नमस्ते सबैजनालाई, यहाँहरूलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। नेप्सेको कुरा गरौँ। नेप्से 2950मा गएर बन्द भएको छ, जुन चाहिँ 14 अङ्कले बढेको छ र 0.48% चाहिँ बढेको छ। सो सर्वप्रथम त हामीले रुचाएको प्रधानमन्त्रीले शपथ लिनुभएको छ, त्यसको लागि चाहिँ एकदम धेरै धेरै सबैजनालाई चाहिँ बधाई छ। र हामीले अर्थमन्त्री जुन रुचाएको छौँ उहाँ नै आउनुभयो, स्वर्णिम वाग्ले। सो अब नेप्से एउटा राम्रो उचाइमा जान सक्छ भन्ने कुरा चाहिँ हामीलाई यसले पुष्टि गर्छ। बजार एकदम राम्रो जानेवाला छ। अब बजारमा यसको मतलब यो होइन कि कन्टिन्युस बजार चाहिँ बढ्नु पऱ्यो होइन। मेन चाहिँ के भन्दाखेरि ओभरअलमा चाहिँ बजार बढ्छ। अब भनेको बढ्छ घट्छ, तर धेरै बढ्ने काम हुन्छ, घट्ने काम चाहिँ कम हुन्छ र बजार मजाले 3200 क्रस गर्छ र एउटा राम्रो हामीले मोमेन्टम हेर्न सक्छौँ। सो बजारमा एउटा राम्रो देखिएको छ। सो यो हिजोको हामीले हेर्ने हो भने 178वटा चाहिँ स्टक बढ्यो, 80वटा चाहिँ स्टक घट्यो र 8वटा चाहिँ अनचेन्ज रह्यो। सो हिजो चाहिँ अलिकति लगभग लगभग हेर्ने हो भने इन्ट्राडेमा चाहिँ 12:30 बजीसम्म चाहिँ तलमाथि तलमाथि भयो। त्यसपछि चाहिँ 12:30 बजी लगालग बजार बढ्यो र अन्तिममा चाहिँ 2950मा गएर क्लोज भयो। अब आज टप गेनरको कुरा गर्ने हो भने आरएसएमएल, एसकेएचएल, एचएफआइएन, एसओएचएल, बीजेएचएल रहेको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने पिएमएचपिएल, सिन्धु, सिआरबिएल, बीबीसी रहेको छ। टप टर्नओभरमा हेर्नुहुन्छ भने एनआरएन, एसवाई प्यानल, एनएचपिसी, रिडी र एनजिपिएल रहेको छ भने टप भल्युममा चाहिँ एनएचपिसी, केबिएल, रिडी, एचआइडिसिएलपी र अपी रहेको छ। टप ट्रान्जेक्सनमा चाहिँ एसओएचएल, एसएबिबिएल, एसवाई प्यानल र एनएचपिसी, केबिएल रहेको छ। र टर्नओभरको कुरा गर्नुहुन्छ भने 13.1 अर्बको कारोबार भएछ, जुन चाहिँ बजारमा राम्रै हो बजार बढ्दाखेरि। सो अब यो त सामान्य जानकारी भयो नेप्सेको। अब चाहिँ टेक्निकली बजारलाई चाहिँ के चाहिँ हेर्न सकिन्छ त्यो कुरा हेर्नु है त। बजारलाई यसो हेर्ने हो भने बजार बढेको छ, राम्रो छ। बजारले चाहिँ हिजोको लोलाई क्लोज गर्न सकेको छैन, माथि नै क्लोज गर्यो। सो जसले चाहिँ बजारलाई चाहिँ मोमेन्टम राम्रो छ। र हामीले एमएससिडी हेर्छौँ भने एमएससिडी घट्दो क्रममै छ, जसले चाहिँ स्टिल अहिले पनि थोरै सेलिङ प्रेसर चाहिँ छ भन्ने कुरा चाहिँ देखाइरहेछ। अरू बाँकी चाहिँ सबै बजारले चाहिँ तल आउन चाहिँ मानिरहेको देखिरहेको छैन। र आरएसआई हेर्ने हो भने स्टिल अहिले पनि के छ भन्दाखेरि 70 भन्दा माथि नै छ। सो बजारमा मोमेन्टम छ भन्ने कुरा चाहिँ देखाइरहेछ। सो कतै पनि आत्तिएर बेचिहाल्नुपर्ने काम छैन। हामीले सुरुदेखि नै भनिरहेको छौँ अहिले बजारमा बेच्ने टाइम होइन, बरु एकुमुलेट गरेर राख्ने टाइम हो। बजार राम्रै जानेवाला छ र बजारले यसपालि मेरो आफ्नो एनालिसिस अनुसार चाहिँ 3000 माथि जान्छ र 3200 भन्दा अगाडि नै यो बिचमा आएर चाहिँ कतै गएर चाहिँ बजारले एउटा सेलिङ पोइन्ट दिन्छ। सो यो बिचमा यसलाई चाहिँ क्रस गर्छ गर्छ यहीँ कतै चाहिँ तपाईँको सेलिङ क्यान्डल आउँछ र यहाँ हामीले बेच्नुपर्ने सेलिङ क्यान्डल भनेको shooting star or hanging man with highest volume, त्योभन्दा तल आयो भने चाहिँ हामीले बेचेर निस्किन्छ। सो अहिले पनि बजार राम्रै माथि जाने देखिएको छ। सो सन्डे अब बजारले एउटा राम्रो उछाल, एउटा ग्याप देख्न सकिन्छ। अब भोलि नै त्यही दिन अब ग्यापै नकुरिकन बजारले हल्ट हान्ने हो कि अब ग्याप एउटा गरिसकेपछि फेरि फर्केर आउने हो कि त्यो त बजारले सन्डे नै देखाउँछ। त यसो हेर्ने हो भने बजार राम्रै मोमेन्टम देखिरहेको छ। सो अब हिजो हेर्ने हो भने 0.48 चाहिँ नेप्से बढ्दाखेरि सबभन्दा बढी चाहिँ फेरि हाइड्रोले नै एउटा राम्रो चाम देखिएको छ। र सबभन्दा राम्रो कुरा भनेको के छ भन्दाखेरि हाइड्रो पावरले आफ्नो अल टाइम हाईलाई ब्रेक गरिसकेको छ र माथि नै छ। यसलाई चाहिँ अझै विथ हाई भल्युम गरेको भए चाहिँ अझै बेस्ट हुन्थ्यो, तर त्यही पनि बजारले चाहिँ अब अल टाइम हाई आजसम्म हिस्ट्रीमै सबभन्दा हाई पुगिसकेको छ र अब यसलाई चाहिँ एक्चुअल बियर बुल भन्ने भयो। बजार एकदम माथि जाने भयो, हाइड्रो पावरमा एउटा राम्रो चाम देख्न सक्छ, बजार एकदम राम्रो जाने होला। त्यसमा पनि हामीले हेर्छौँ नि यी स्टकहरू चाहिँ राम्रै बढेको देख्नुहुन्छ भने अरू बाँकी भनेको चाहिँ हामीले हिजोको टर्नओभरमा हेर्नुहुन्छ भने के छ त स्थिति भन्दाखेरि साहस सबभन्दा तपाईँको सबभन्दा बढी भनेको के को कारोबार भएको छ भन्दा एनएचपिसी, रिडी, अपी, एनजिपिएल, एकेजेएसएल, एचडिएसएल यही स्टकहरूले पहिला पनि पर्फर्म गरेको छ र यिनमै बढी नै बढी त भल्युम र टप टर्नओभरमा आइरहेको छ। अल टुगेदर हेर्ने हो भने म्यानुफ्याक्चरिङ त्यसपछि सब बढेको थियो भने सबभन्दा घटेको भने लाइफ इन्सुरेन्स, म्युचुअल र ट्रेडिङ चाहिँ सबभन्दा बढी घटेको छ। बिबिसी 3 अङ्कले 3%ले चाहिँ घटेको छ। अल टुगेदर हेर्ने भने बजार राम्रै छ र तपाईँको यसमा फाइनेन्स, डेभलपमेन्ट ब्याङ्कहरू पनि सबै अहिले राम्रै देखिएको छ। सो अल टुगेदर बजार ठिकै छ, बजार राम्रै जाने देखिरहेको छ भने अब हामी एक एक गरेर हेर्ने हो भने हाइड्रोले आफ्नो अल टाइम हाई क्रस गरिसकेको छ। हाइड्रो पावर तपाईँको राम्रै देखिरहेछ भने हाइड्रो पावरमा पनि तपाईँको यही स्टकहरू तपाईँको टप भल्युमको टप टर्नओभरको स्टक्सहरू हेर्न सक्नुहुन्छ, यिनीहरूले चाहिँ राम्रो पर्फर्म गर्न सक्छ है त। सो अब बजार आयो तल आयो भने पनि यही एउटा यसलाई नै सपोर्ट मानेर माथि जान सक्छ। सो यो एरियामा यदि तपाईँको बढ्ने सङ्केत देखियो भने यो एरिया चाहिँ हामीलाई बाइङ एरिया हुनसक्छ भने म्यानुफ्याक्चरिङ हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ पनि अहिलेसम्मको हेर्नुहुन्छ भने यसले त अस्ति नै आफ्नो हाईलाई ब्रेक गरेर मजाले माथि गइसकेको छ। सो एकदम राम्रो बुल आएको यसमा देखिरहेको छ भने अहिले पनि तपाईँको म्यानुफ्याक्चरिङ एक लेभलको माथि पनि देखिरहेको छ भने होटल पनि अराउन्ड तपाईँको अल टाइम हाईतिर नै पुगिसकेको छ बजार। होटल पनि अब लगभग अल टाइम हाई नै छ, यो पनि तपाईँको राम्रै देखिरहेछ भने अदर सेक्टर चाहिँ अलिकति तलै नै छ र इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने यो चाहिँ अलिकति धेरै नै तल देखिरहेको छ भने तपाईँको नन लाइफ देख्नुहुन्छ भने सबभन्दा अलिकति नन लाइफ र लाइफमा चाहिँ थोरै प्रब्लमै देखिरहेको छ, त्यो चाहिँ खासै बढ्न सकेको छैन भने ब्याङ्किङ पनि अराउन्ड तपाईँको अल टाइम हाई त नभनौँ, तर यो भर्खर अस्तिको 2024को चाहिँ हाई नजिक चाहिँ केही दिनमा पुग्ने जस्तो देखिरहेको छ भने 2025को हाईसम्म चाहिँ पुगिसकेको छ। यसलाई ब्रेकआउट दियो भने 24को हाई भनेको अराउन्ड यो लेभलसम्म चाहिँ जान सक्छ, 1755सम्म ब्याङ्किङ जान सक्छ भने त्यसपछि माइक्रो फाइनेन्स त अब आफ्नो अल टाइम हाईभन्दा धेरै नै तल छ। सो अब बजार बढ्ने बेलामा यो सबै बढ्न सक्ने चान्सेस छ है। सो फाइनेन्स पनि लगभग लगभग तपाईँको यो भर्खर अस्तिको 2025तिरको हाईको नजिक छ, यसलाई ब्रेक गर्यो भने चाहिँ फेरि अर्को हाम्रो एउटा हेर्न सक्नुहुन्छ भने 3000को लेभल छ भने अर्को त्यसपछि चाहिँ 3833को लेभल छ। सो अहिले सबै यिनीहरू सबै अब सबभन्दा अहिले थोरै कित्ता भएको कम्पनी र सबैभन्दा चाहिँ सस्तो भएको कम्पनी चाहिँ अहिले फाइनेन्सहरूमा छ। सो यसमा चाहिँ तपाईँको एमपिएफएल यो स्टक्सहरू चाहिँ तपाईँको राम्रो हुनसक्छ। यिनीहरूले हेर्नु होला कुन चाहिँ तपाईँको बाइङ छ, कुन चाहिँ राम्रो छ। यसमा एउटा कप एन्ड ह्यान्डल प्याटर्न पनि बनेको छ। सो यो प्याटर्न चाहिँ तपाईँको ब्रेकआउट दिइसकेको छ, यहीँ नै बसिरहेको छ। सो यसले अझै माथि एमपिएफएलहरू बढ्ने देखिरहेको छ। त्यसमा हेर्नु होला धेरै छ स्टक्सहरू, जुन चाहिँ तपाईँको सिम्पल स्टक्सहरू खोज्ने तरिका भनेको टप भल्युम टप टर्नओभरको स्टक्सहरू खोज्नु होला। त्यसका तिन चारवटा त्यसमा चाहिँ हाम्रो सबै ट्रेडिङ स्ट्राटेजीहरू बस्छ भने चाहिँ राम्रो हो। अब तपाईँको लाइफ पनि हेर्नुहुन्छ भने लगभग लगभग यिनीहरू चाहिँ लाइफ र नन लाइफमा थोरै त्यस्तो खासै बढ्न सकेको छैन, एउटै साइडवेजमा बसिरहेको छ भने अर्को डेभलपमेन्ट ब्याङ्क भनेको पनि लगभग लगभग यो चाहिँ आफ्नो अल टाइम हाईसम्म पुग्न लागिसकेको छ। यो पनि एउटा राम्रै देखिरहेको छ भने ट्रेडिङ सेक्टर चाहिँ एकदम मुनि छ, सो यो पनि अलिकति राम्रो जान सक्ने देखिरहेको छ। सो अल टुगेदर हेर्ने भने सबै स्टक नै राम्रो देखिने, सबै नेप्सेको स्टकदेखि लिएर सेक्टर सबै राम्रो जाने देखिरहेको छ भने अलिकति अहिले सबभन्दा बढी चार्मिङ भनेको चाहिँ हाइड्रो पावर छ, त्यसको थोरै म्यानुफ्याक्चरिङ छ भने अलिकति तपाईँको थोरै कित्ता भएको कम्पनी र बढ्न नसकेको कम्पनीहरू हेर्ने हो भने र धेरै अपरेटरहरू फँसेका भनेको फाइनेन्सियल डेभलपमेन्ट ब्याङ्क छ, यिनीहरूलाई चाहिँ हेर्नु होला, यिनीहरू स्टकहरू त्यसको राम्रो पर्फर्म हुनसक्छ। अब एकुमुलेसन डिस्ट्रिब्युसनमा हेर्ने हो भने सबभन्दा बढी फेरि एनएचपिसीले नै बाई भयो, 77ले बाई गर्यो, रिडी 58ले बाई गरेको रहेछ, पहिला पनि उसले गरेको थियो, रिडी 42ले पनि बाई गरेको रहेछ, एनएचपिसी तपाईँको 58ले पनि बाई गरेको छ, राधि तपाईँको 75ले, एनआरएन 32ले, रिडी 64ले बाई गरेको रहेछ, एसवा प्यानल 77ले, एकेजेसिएल 58ले, तमुर 44ले, राधि, यिनीहरू सबै बाइङ भएको स्टकहरू यिनीहरू नै भोलिको दिनमा राम्रो पर्फर्म गर्न सक्छ। सो यिनीहरूमध्ये एउटा स्टक चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ है त सबै। अनि तपाईँको यतापट्टि डिस्ट्रिब्युसनको चाहिँ सिएसडिसी, राधि, एनआरएन यिनीहरूको चाहिँ तपाईँको सेलिङ अब 58ले बेचिरहेको छ, एनआरएन चाहिँ बाँकी एनजिपिएल यिनीहरू पनि अलिअलि सेलिङ चाहिँ छ। तपाईँको हेर्नु छ भने तपाईँको बाइङ सेलिङ बोथ छ, हेर्नु होला सेलिङ कम होस् बाइङ बढी होस् र एउटै ब्रोकरबाट बाइङ छ भने त्यसलाई चाहिँ राम्रो भनिन्छ। अब हामी ब्रोकर जोनमा जान्छौँ भने ब्रोकर समरी अनुसार 58ले 1.26को उठाएको छ, 2 1को फालेको 44 र 50। सो बाइङ सेलिङ लगभग लगभग उस्तै छ, अहिले कुनैमा चाहिँ बाइङ बढी छ, कुनैमा चाहिँ सेलिङ बढी छ। सो ठिकै छ, अल टुगेदर गुड नै छ, बजार राम्रो देखिन्छ। अब यो चाहिँ हाम्रो युट्युबको च्यानल हो, प्लिज इन्भेस्टमेन्टमा सबैजना सब्सक्राइब गर्नुहोला र हाम्रो हरेक दिनको भिडियोलाई चाहिँ लाइक र गर्नुहोला र केही कुरा तपाईँलाई जान्न मन छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, त्यसमा हामी रिप्लाई गर्ने गरेका छौँ। सो यहाँ हेर्ने हो भने के छ न्युजमा हामी जाउँ है त। सन्डे कुन किन्दा राम्रो हुन्छ सर? कुन किन्दा राम्रो हुन्छ भन्दाखेरि पनि यस्तो हुन्छ, तपाईँको सेक्टर वाइज हेर्ने हो भने अहिले हाइड्रो पावरमा राम्रै चाम छ, सो एउटा हाइड्रो पावर पनि हेर्न सक्नुहुन्छ भने अर्को चाहिँ तपाईँको थोरै जुन चाहिँ तपाईँको थोरै कित्ता छ र तपाईँको बनाउन सकेको भनेको डेभलपमेन्ट र फाइनेन्स छ, सो त्यतातिर हेर्न सक्नुहुन्छ है त। सो यिनीहरूमा चाहिँ तपाईँको राम्रो छ सर। रिज लाइन एनर्जी आइपिओको 300मा कारोबार हुनेछ, तर 30देखि के भएको र? अब यस्तो छ, त्यो त हुनुपर्ने थियो, त्यो त सब बायर सेलरको लागि गर्दाखेरि हो। अब 300मा कारोबार हुने थियो तर 30 देखाउँछ र 30 देखाएको भने 300बाट हुनुपर्ने त्यो बिच होला। 10 अङ्कको साइडवेजमा प्राइस राखेर भल्युम घटिरहेछ र फेरि डिमान्डमा 30 लाख 40 लाख राखेर हुन्छ बेला, यस्तो मतलब के हो सर भनिदिनु, यो चाहिँ के केसमा भइरहेछ? यस्तो छ, यो बेचिरहेछ नि, एउटा यस्तो साइडमा राख्नु उसलाई बेच्नु छ, एउटै प्राइस रेन्जमा बेच्नु छ। त्यो त्यही भएर चाहिँ उसले के गरिरहेछ भन्दाखेरि तपाईँको डिमान्ड देखाइ देखाइ किनिरहेछ भनेको बेचिरहेछन् क्या। सो त्यसो जस्तो स्टक के केसीमा हेर्नुहुन्छ भने बढिरहेको छैन नि त, एउटै साइडवेजमा राखेको छ। अनि तपाईँको के हुन्छ भन्दा डिमान्ड देखाइ देखाइ उनीहरूले बेचिरहेको छ। तपाईँ हेर्नुहुन्छ भने 46ले कन्टिन्युस बेचिरहेको छ। तपाईँ यदि एकुमुलेसन डिस्ट्रिब्युसन जानुहुन्छ भने कसले बेचिरहेछ भन्दाखेरि यसलाई तपाईँको 46ले बेचिरहेछ। केकेएचसी तपाईँको हेर्नुहुन्छ भने 46ले केकेएचसी हेर्नुहोस् त, 28ले अस्ति बेच्यो 2 दिनमा, एक हप्तामा हेर्नुहोस् त 28ले नै बेचेको रहेछ, 2 हप्तामा 46ले 70 करोडको बेचेको छ, एक महिनामा 17ले 11 करोडको। त्यो त्योभन्दा अगाडि किनेको छ 2070 करोडको फालेको छ। त्यसले गर्दाखेरि अलिकति उनीहरू डिमान्ड देखाइ देखाइ गर्छन्। सो यदि तपाईँको साइडवेजमै छ र बढ्न सकिरहेको छैन र डिमान्ड देखाइ देखाइ उसले सेल गरिरहेछ भने चाहिँ बेचिरहेछ, उसले बाई गरिरहेछ भने चाहिँ तपाईँको त्यो चाहिँ राम्रो हो है। सो साइडवेजमा चाहिँ जहिले पनि स्टक हेर्नुपर्छ, किनिरहेछ भने गुड, बेचिरहेछ भने ब्याड। एसएसएचएल वरुण एस के गर्न होल्ड र सेल? अहिले सबै होल्ड, नो सेल है। कुनै पनि एफएमडिएल कस्तो छ सर? राम्रो छ, एफएमडिएल लङ टर्ममा गुड छ। आरएसडिसी, जिएसएल, एचआइडिसिएल, डुरु, एमएल एकुमुलेसन डिस्ट्रिब्युसन हेरिदिनु। आरएसडिसीको हेरौँ है त, आरएसडिसीको, आरएसडिसी 62 को बाइङ, 62 को बाइङ नै छ आरएसडिसीको 1 मन्थमा। त्यस्तो खासै 62को चाहिँ अलिकति तपाईँको 62ले चाहिँ थोरै 8 करोडको किनेर राखिरहेको भनेर देखिरहेको छ भने आरएसडिसी को सेलिङ के छ त स्थिति? एउटैबाट सेल छ त 96 1 1, त्यस्तो खासै एउटैबाट चाहिँ सेल देखिएको छैन। अरू चाहिँ अलिक पहिला त्यो बाइङ नै छ आरएसडिसीको, ठिकै हो यो चाहिँ है। अब जिबिएलबिएस यसको त्यस्तो खासै कुनै पनि बाइङ देखिएको छैन जस्तो लाग्छ। जिबिएलबिएसको त्यस्तो खासै बाइङ छैन यसको जिबिएलबिएसको। एचआइडिसिएलको चाहिँ हेरौँ है त। एचआइडिसिएलको हेर्नुहुन्छ भने यो 44 नै अलि 44 र 28 थोरै थोरै 28 तपाईँको 14 करोड, 44 26 करोड, 28 करोड, 44 27 करोड, सबै अलिअलि। अब यत्रो यति धेरै किता छ। एचआइडिसिएल पी 28 र एचआइडिसिएल 44मा दुईवटा चाहिँ अलिअलि थोरै किनेको छ। अब यत्रो धेरै किता छ, तपाईँको चलाउनलाई गाह्रो छ। तर उनीहरूले चाहिँ कस्तो छ भन्दाखेरि अब अहिले बजार राम्रो छ, त्यसले गर्दा चल्न सक्ला है। सो 44सँग अलिक स्टिल अलिअलि होल्डिङ छ र 28सँग पनि छ। रुरु र एमइएल हेर्ने हो भने रुरु त्यस्तो खासै नो एकुमुलेसन है, अनि डिस्ट्रिब्युसन त्यस्तो खासै डिस्ट्रिब्युसन पनि छैन। 94 94 एक महिना थियो, त्यस्तो खासै डिस्ट्रिब्युसन। 58ले चाहिँ एकचोटि 3 महिना अगाडि चाहिँ 12 करोडको फालेको रहेछ, अलि डिस्ट्रिब्युसन छ। एमइएलको चाहिँ एमइएल हेर्ने हो भने के छ भन्दाखेरि नो एकुमुलेसन, त्यस्तो एमइएल डिस्ट्रिब्युसन छ। सो एचआइडिसिएलको अलिकति 44 र 28को पनि बाँकी त्यस्तो छैन। तर एनआरएन युएनएचपीएल एनएमआइसी भनिदिनु न। अब यस्तो छ तपाईँको यो एनआरएन गुड छ, माथि नै जाने देखिरहेको छ, युएनएचपिएल गुड छ, माथि नै जाने देखिरहेको छ, एनएमआइसी पनि तपाईँको लङ टर्ममा चाहिँ माथि जान्छ, अहिले तत्कालै चाहिँ जाला जस्तो चाहिँ मलाई लाग्दैन, तर जान्छ माथि। सर हजुरको न हजुर नमस्ते, हजुरको भिडियो कतिखेर आउँछ भनेर कुर्दैछु। सर यो हाइड्रो पावर सेक्टरको क्लियर कट ब्रेकआउट बारेको हाइड्रो पावर सेक्टरमा गरेर देखाइदिनुहोस् न, ब्रेकडाउनको बारेमा। यसो त ब्रेकआउट त भइसक्यो होइन, तपाईँ हेर्नुहुन्छ भने हाइड्रो पावरको चाहिँ ब्रेकआउट चाहिँ भइसकेको छ, हेर्नुहुन्छ इन्डेक्स हेर्नुहुन्छ भने यसले ब्रेकआउट चाहिँ दिइसकेको छ क्लियर कट। अब यो एरियामा तपाईँको के छ भने उसले यो एरियालाई चाहिँ क्लियर कट ब्रेकआउट दिएको छ, विथ भल्युम भएको चाहिँ अझ बेटर हुन्थ्यो। सो यो एरियामा हेर्नुहुन्छ भने के छ भन्दाखेरि ठ्याक्कै यहाँ ग्याप पनि छ यो एरियामा यसको लागि। अब यो एरियामा आएर फेरि फर्किन्छ, यो एरिया हामीलाई चाहिँ बाइङ हुनसक्छ है, यो एरिया हेर्नु होला। सो यसले क्लियर कट चाहिँ ब्रेकआउट दिएको, बजार जाने माथि नै हो। यहाँ यो एरियामा आउँदाखेरि चाहिँ बाइङको प्रेसर हेर्न सक्नुहुन्छ। नेप्सेमा सेल आयो भने चाहिँ सेल गरेर निस्किनु, यहाँ आएको बेलामा चाहिँ नेप्सेमा सेल आएको छैन, यो तल आयो भने चाहिँ किन्ने मौका हो। सो क्लियर कट हाइड्रो पावरमा चाहिँ ब्रेकआउट दिएको छ, राम्रो छ। Hydro power sector clear cut ब्रेकडाउनको बारेमा ब्रेकडाउन छैन अहिले, त्योभन्दा मुनि हामीले जुन यो भन्यो नि ब्रेकडाउन त भएको, ब्रेकआउट भएको छ, योभन्दा तल आयो भने चाहिँ ब्रेकडाउन हुन्छ, त्यसपछि सेल गर्ने। ल यो एरियामा आएर यहीँबाट यस्तो आएर यसरी बढ्ने देख्यो भने यहाँ किन्ने हो। सर बाईको लागि बेस्ट स्टक बताइदिनुहोस् न भन्नुहुन्छ। बाईको लागि जुन top turnover, top volume, top ट्रान्जेक्सनमा स्टक्सहरू छन् ती नै हो सबभन्दा। र त्यसमा पनि हाइड्रो पावर हेर्न सक्नुहुन्छ, मैले भने फाइनेन्स सेक्टर, डेभलपमेन्ट सेक्टर र हाइड्रो पावर हेर्न सक्नुहुन्छ। सिआरबिएलको बारेमा भन्यो, सिआरबिएल तपाईँको राम्रो छ होइन। के छ भन्दाखेरि सिआरबिएललाई तल चाहिँ जाँदैन, सिआरबिएल जाने मलाई लाग्छ माथि नै हो केही दिनमा। यो के गरिरहेको छ भने एकुमुलेसन डिस्ट्रिब्युसन तपाईँ सिआरबिएल हेर्नुहुन्छ भने हेर्नुहोस् त, सिआरबिएल म त देखाउँछु कसले उठाएको छ हेर्नुहोस्, 46ले 2 दिनमा, 46ले एक हप्तामा 46 10 करोड, 2 हप्तामा 46 14 करोड, एक महिनामा 46, 3 महिनामा हेर्नुहोस् त 46 17 करोड, 6 महिनामा पहिला पहिला बेचेको रहेछ। सो 72ले 71 करोड छ, 46सँग 11 करोड छ। सो यत्रो बाइङ भएर बसेको छ। सो यो त्यही लेभलमा छ, बजारलाई यो सिआरबिएल माथि नै जान्छ छ भने होल्ड गर्नुहोस्। नबिल कस्तो छ सर? अब ब्याङ्किङ पनि राम्रो छ, अहिले राख्नुहोस् अहिले, यो तपाईँको लङ टर्ममा पनि माथि नै जान्छ, तर तपाईँसँग छ भने अहिले सर्ट टर्ममा पनि केही दिनमा माथि गइहाल्छ। सर आज एससिएचएल ब्रेकआउट गरेको हो र टार्गेट कति राख्ने? एसएचइएल हेरौँ है त, एसएचइएल सेलले ब्रेकआउट त छैन, ब्रेकआउट त यसलाई चाहिँ ब्रेकआउट अस्ति दिएको, यो चाहिँ ब्रेकआउट अस्ति दिएर ठ्याक्कै यहीँ टेकिरहेको छ माथि। सो यो माथि गयो भने अब अहिले सब हेर्नुहुन्छ भने यो एडजस्टेड हो कि अनएडजस्टेड, अनएडजस्टेड लाउनु पऱ्यो। सो यसो हेर्ने हो भने अब यहाँबाट माथि गयो भने चाहिँ हामीले यसलाई 400को रेन्जमा हेर्न सक्छौँ।
र त्यसपछि त्योभन्दा माथि गयो भने चाहिँ 540को रेन्जमा हेर्न सक्छौँ भने त्योभन्दा पनि माथि गयो भने फाइनल अल टाइम हाईतिर हामीले हेर्न सक्छौँ। त्यो भनेको चाहिँ अराउन्ड 639तिर छ। सो हामीलाई फर्स्ट टार्गेट भनेको 400, दोस्रो 540, दोस्रो 630। पिएसएल हृदय सेल कि होल्ड? होल्ड, सबै होल्ड है। नमस्कार सर, एसएमएचएल एनएचपिसीको एकुमुलेसन हेरिदिनुहोस् न। एसएमएचएल र एनएचपिसी त तपाईँको एकुमुलेसनै छ। एनएचपिसी पहिला म हेर्छु। एनएचपिसी तपाईँको राम्रो एकुमुलेसन छ, 77 र 58ले हेर्नुहोस् त, तपाईँको 58 र 17 करोड, 25 करोड, 58 र 31 करोड, 6 महिनामा 58 र 31 करोड। यिनीहरूले एक महिनादेखि उठाउन लागिरहेछ। त्यो एक महिनादेखि 28 र 3 महिनादेखि 31, यिनीहरूले मजाले 77 र 58ले बाइङ गरेको छ भने अर्को चाहिँ कसको भनौँ, एसएमएचएल। त्यो एसएमएचएल 44ले अलिअलि हात हाले जस्तो लाग्छ। 2 हप्तामा 13 21 हुन्छ, 3 महिनामा 21, 6 महिनामा र त्यस्तो 44ले 22 करोडको उठाइसकेको छ। सो 44ले हात हालेको छ यसमा। सो दुइटै राम्रो छ। एचडिएचपिसी सेल गर्ने कि होल्ड? होल्ड अहिलेलाई। ब्लुचिप कम्पनी भनेको के हो सर? ब्लुचिप कम्पनी भनेको यसरी भन्न सकिन्छ सिम्पल, ब्लुचिप कम्पनी भनेको राम्रो कम्पनी, फन्डामेन्टली स्ट्रङ कम्पनी जसको किता धेरै छ, त्यो फन्डामेन्टली स्ट्रङ कम्पनीलाई चाहिँ ब्लुचिप कम्पनी भनिन्छ। बिएससिएल होल्ड गर्ने सर। जिएचएल सबै होल्ड, अहिले यो दुइटै माथि जान्छ। एनआरएम, पिएफएल, एलइसीको बारेमा भनिदिनु, यो सबै माथि जान्छ अहिले है। अहिलेलाई नबेच्ने, जबसम्म नेप्सेमा सेलिङ नआएसम्म नबेच्ने। अल गुड छ है अहिले बजार। सो I hope सबैको एन्सर तपाईँले पाउनुभयो होला। सो सिम्पल अहिले कुरा गर्ने हो भने बजार राम्रो छ, बजारलाई हामी कुरौँ। यो हाईलाई ब्रेक गर्छ यसले, बजारलाई यसले ब्रेक गर्छ र 3100तिर जाँदाखेरि त्यो बेलामा चाहिँ बजारलाई हेर्नुपर्छ। सो अहिले पनि हाम्रो बजार 3100 जाने हो भने अराउन्ड 6% बढ्छ भने हाम्रो स्टक स्टिल पनि 15%देखि 20% बढ्न सक्ने भनेको स्टकहरू छ। सो त्यही भएर त्यसो स्टक लिएर तपाईँले राख्न सक्नुहुन्छ। र अहिले तपाईँ लिँदै हुनुहुन्छ भने स्टप लस म्यान्डेटरी। तपाईँको स्टकमा सुपर ट्रेन्डले जब सेल लिन्छ, सेल गरेर निस्किनु होला। अब तबसम्मको लागि keep learning, keep going, keep trading र हार्दिक बधाई छ एकदमै धेरै धेरै छ हामीले सबैजना रुचाएको प्रधानमन्त्री आउनुभएकोमा। तबसम्मको लागि राम्रोसँग बस्नुहोस्, आफ्नो केयर गर्नुहोस् है त।